परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। आउनुहोस् आजको दैनिक मन्नाको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:32। आफैलाई माथि उचालेर तिमीले मूर्खता गरेका छौ भने अथवा तिमीले खराब विचार सोचेका छौ भने आफ्नो मुखमाथि हात राख। बितेका केही दिनदेखि हामी ती पदहरूमा ध्यान गरिरहेका थियौँ जहाँ प्रभुको आत्माले हामीलाई हाम्रो वरिपरि देखिने साना प्राणीहरूबाट केही बहुमूल्य पाठहरू सिकाउँदै हुनुहुन्थ्यो। कोही साना छन्, कोही अति ज्ञानी छन् भने कोही जो आफ्नो चालमा सम्मानित छन्। परमेश्वरले ती सबैलाई सृष्टि गर्नुभयो र तथ्य यो हो कि तिनीहरूले आफूलाई एक अर्कासँग तुलना गर्दैनन्, तर परमेश्वरले दिनुभएको बुद्धिलाई तिनीहरूले उत्तम रूपमा प्रयोग गरेर आफ्नै जीवनमा अगाडि बढिरहन्छन् र यसरी आफ्नो जीवन मार्फत आफ्नो सृष्टिकर्ताको महिमा गर्छन्। अहिले म हामीले सिकेका सबै चिजहरू दोहोऱ्याउँदैन, तर केवल छोटकरीमा मनन गर्नेछौँ। कमिलाहरू साना भए तापनि तिनीहरूले आफ्नो भविष्यको बारेमा सोच्छन् र तिनीहरूले गर्मीमा आफ्नो खाना भण्डार गर्छन्। सापनहरू कमजोर भए तापनि उनीहरूले ती चट्टानहरूमा बनाएका ती साना घरहरूमा आफूलाई कसरी सुरक्षित गर्ने भनेर जान्दछन्। फट्याङ्ग्रा यद्यपि तिनीहरूसँग कुनै राजा छैन, तर तिनीहरू यति व्यवस्थित र आफ्नो कार्यहरूमा एकजुट छन् कि उनीहरूलाई आफ्नो लक्ष्य प्राप्त गर्न कुनै पनि कुराले बाधा पुर्याउन सक्दैन। र त्यसपछि एउटा सानो माकुरो आउँछ जसले आफ्नो सानो बुद्धि प्रयोग गरेर एउटा जालो निर्माण गर्छ जुन यसको नाप र कलामा धेरै सटिक हुन्छ, जुन महान दर्जीहरूले काम गर्न पनि सक्दैनन्। तिनीहरू आफ्नो काममा कहिले पछि हट्दैनन् र लगनशीलता र धैर्यताका साथ तिनीहरू धेरै सिद्धतामा आफ्नो काम पुरा गर्छन्। र त्यसपछि हामीले ती जनावरहरूलाई हेऱ्यौँ जो सम्मानका साथ हिँड्छन्। तिनीहरूको चर्को स्वरले केही बोल्दैनन्, तर तिनीहरूले आचरण गर्ने तरिकाले धेरै कुराहरू धेरै ठुलो स्वरले बोल्छन्, जुन प्रभुको आत्माले हामी मानिसहरूलाई तिनीहरूबाट सिक्न भन्नुभएको थियो। सिंह आफ्नो शक्ति र साहसमा विश्वस्त हुन्छ र त्यो गरिमाको साथ हिँड्छ। एउटा शिकारी कुकुर जसमा सुगन्धित गर्ने क्षमता हुन्छ र आफ्नो बाटोमा आउने प्रत्येक अवसरको उत्तम प्रयोग गर्छ। अनि त्यसपछि त्यो बोका आउँछ जसले आफ्नो जिम्मामा रहेको बगालको हेरचाह गर्छ। यसले आफ्नो कर्तव्य गर्वको साथ र कुनै पुरस्कारको अपेक्षा नगरिकन गर्छ। र अन्त्यमा प्रभुको आत्माले हाम्रो ध्यान राजातिर फर्काउनुहुन्छ जो आफ्नो सेनासँग हुन्छ, जो आफ्नो शत्रुको सामना गर्न तयार हुन्छ। आफ्नो रणनीतिले शत्रुसँग लड्न तयार हुने राजालाई दरबारमा सबै सुख सुविधा लिएर बस्ने राजाभन्दा धेरै सम्मानका साथ हेरिन्छ। यी सबै प्राणीहरूको बारेमा सबैभन्दा राम्रो कुरा यो हो कि तिनीहरू परमेश्वरले तिनीहरूलाई दिनुभएको क्षमताहरूको बारेमा घमण्ड गर्ने प्रयास गर्दैनन्। तिनीहरू आफ्नो काममा धेरै ध्यान दिएका हुन्छन् र तिनीहरूको बाटोमा आउने सबै सङ्घर्ष र अवरोधहरूको आनन्द उठाउँदै आफ्नो जीवनलाई पूर्ण रूपमा बाँच्न व्यस्त छन्। तिनीहरू कहिल्यै अरूसँग प्रतिस्पर्धा गर्ने प्रयास गर्दैनन्, किनकि तिनीहरूमा भएका शक्ति र कमजोरीहरू सबैलाई थाहा छ। तर हामी मानिसहरू हामी यस्तो जीवन जिउँछौँ जुन यी सबै चिजहरूको विपरीत देखिन्छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको क्षमताहरूलाई हामी कहिल्यै हेर्दै हेर्दैनौँ, बरु हामी आफैलाई अरूसँग तुलना गर्ने प्रयास गर्छौँ र हामी तिनीहरू जस्तै बन्ने प्रयास गर्छौँ र त्यसैले हामी हाम्रो जीवनमा कहिल्यै सन्तुष्ट नै हुँदैनौँ र हामी अन्तसम्म पनि सङ्घर्ष नै गरिरहन्छौँ। हाम्रो जीवनले अरूलाई कहिल्यै प्रोत्साहन दिँदैन, न त हाम्रो जीवनले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई महिमा र सम्मान दिन्छ। तर सृष्टिकर्ताको नजरमा हामी मूर्खको रूपमा गनिन्छौँ भन्ने तथ्य बिर्सन्छौँ। प्रभुको आत्माले भन्नुहुन्छ, आफैलाई माथि उचालेर तिमीले मूर्खता गरेका छौ भने अथवा तिमीले खराब विचार सोचेका छौ भने आफ्नो मुखमाथि हात राख। आफ्नो सानो बुद्धिलाई राम्रोसँग प्रयोग गर्ने यी प्राणीहरूलाई देखाइसकेपछि प्रभुको आत्माले हामीलाई सोध्नुहुन्छ कि हामीले आफूलाई माथि उचालेर कहिल्यै मूर्खता गरेका छौँ कि? के हामी यी साना प्राणीहरूभन्दा माथि उठ्नको लागि पर्याप्त योग्य पनि छौँ? हामीले यी सबै प्राणीहरूभन्दा बढी प्रतिभा, बुद्धि र शक्तिको आशिष पाएका छौँ, तर के हामी आफ्नो जीवनमा तिनीहरूको पूर्णता र लगनशीलतासँग कहिल्यै मेल खान सक्छौँ? साना कुराहरूमा घमण्ड गर्दा तिनीहरूको तुलनामा हामी लज्जित महसुस गर्छौँ। प्रभुको आत्माले भन्नुहुन्छ, आफ्नो मुखमाथि हात राख। जब प्रभुको आत्माले व्यक्तिको जीवनमा काम गर्नुहुन्छ, त्यो व्यक्तिमा पहिलो कुरा के हुन्छ भने उसले आफ्नो अयोग्यता महसुस गर्छ।
उसलाई परमेश्वरको कृपा बाहेक अरू केही पनि छैन भनी उसले महसुस गर्छ। उसले जति धेरै सृष्टिलाई हेर्छ वा परमेश्वरको वचन सिक्छ, उसको त्यो टुटेको र नम्र हृदय हुनेछ, किनकि उसले महसुस गर्छ कि ऊ कति धन्य छ कि परमेश्वरले उसलाई आफ्नो सन्तान हुन योग्य ठान्नु भएको छ। हामीले हाम्रो स्वर्गीय पिताको महानताको बारेमा जति धेरै सिक्नेछौँ, त्यति नै हामी हाम्रा कमजोरीहरूबारे जान्दछौँ र हामी काम्दै र डराएर हाम्रो मुक्तिको काम गर्नेछौँ। हामीले यो तथ्यलाई महसुस गर्नेछौँ कि हामी परिपक्वतामा बढ्नुपर्छ र स्वर्गमा हाम्रा पिता जस्तै सिद्ध हुन आवश्यक छ। प्रभुको आत्माले हामीलाई नराम्रो विचार नगर्न चेतावनी दिनुहुन्छ। हो, हामी ती चिजहरूमा ध्यान केन्द्रित गरौँ जसमा हामीले आशिष पाएका छौँ। हामीबाट टाढा देखिने चिजहरूको इच्छा नगरौँ। परमेश्वरले हामीलाई उहाँको महिमाको लागि दिनुभएको क्षमताहरू प्रयोग गर्नको लागि प्रभुबाट बुद्धि माग्नुहोस्। आफूलाई अरूसँग तुलना नगर्नुहोस्। हामी जे हौँ त्यसैमा सन्तुष्ट रहौँ, किनकि हामी जस्तो पनि छौँ सृष्टिकर्ताको नजरमा उत्कृष्ट छौँ। यो सानो जीवनमा हामी हाम्रा प्रभुलाई महिमा र सम्मान गरौँ, स्वर्गमा हाम्रा पितालाई गर्व गरौँ, ताकि उहाँको धन्य इच्छा र उद्देश्य हाम्रो जीवन मार्फत पुरा भएको होस्। यसको लागि प्रभुको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभुजी, हामी जब आफ्ना जीवनहरूलाई अवलोकन गर्छौँ, हामी यस योग्यका छैनौँ पिता। धेरै कुरामा हामी घमण्ड गर्छौँ, धेरै कुरामा हामी असन्तुष्ट रहन्छौँ, तर तपाईँको सृष्टिलाई हेर्दा प्रभु ती कति उत्तम छन्, तपाईँको बुद्धि कति उत्तम छ, तपाईँको योजना कति उत्तम छन् प्रभुजी। हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा हामीलाई आवश्यक ज्ञान, बुद्धि र समझ दिनुहोस् प्रभु, ताकि प्रतिदिनको चालचलनमा हामीले तपाईँको महिमा गर्न सकौँ, तपाईँकै इच्छा पुरा गर्नको लागि हामी बाँच्न सकौँ। प्रभुजी कृपा गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदछौँ। प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मारानाथा।